नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित। दर्शकवृन्द, दुई ठूला कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमाले चुनावी तालमेलसँगै पार्टी एकीकरणसम्मको सहमति गरिसकेपछि नेपाली राजनीति ध्रुवीकृत भएको छ। त्यो गठबन्धनको जवाफमा लोकतान्त्रिक गठबन्धन बनेको छ, भलै यसले आकार लिइसकेको छैन। गठबन्धन आबद्ध दलहरूबीच सिट बाँडफाँडको विषयलाई लिएर यसले आकार लिन नसकेको बताइएको छ। यही बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई समर्थन गर्ने निर्णय गरेको छ। सरकारलाई उसले समर्थन गरेसँगै राप्रपा सरकारमा सहभागी हुने हल्ला समेत चलेको थियो। वास्तविकता के हो? राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान्छ या के गर्छ? अनि यो लोकतान्त्रिक गठबन्धनको भविष्य के हुन्छ? हामी यिनै समसामयिक विषयमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक कुन्ती साई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
यो जब वाम गठबन्धन बन्यो यसबाट झस्किनु भयो यहाँहरू, होइन?
होइन, झस्काइ होइन यो।
अनि
जुन ढङ्गले राजनीतिक परिवर्तन भयो, जसरी वाम एकता आफैमा नराम्रो चाहिँ होइन, तर रातारात हामीले सोचेकै थिएनौँ, नेपाली जनताले थाहै नपाइकन जसरी गठबन्धन गरियो, त्यसले आशंका चाहिँ जन्माएको छ।
कस्तो खालको आशंका जन्मायो?
जसरी वाम गठबन्धन भइसकेपछि विश्वबाट नै कम्युनिस्ट विचार पलायन भइरहेको अवस्थामा नेपालमा जसरी उदय भएको छ, यो उदयबाट पक्कै पनि लोकतान्त्रिक आधारहरू हुन्छन् नि, ती आधारहरू आफूलाई हुन त अहिले लोकतन्त्रवादी भनिरहेको अवस्थामा, तर कम्युनिस्ट विचारधारा भन्ने बित्तिकै सबैलाई थाहा छ होइन? त्यो भित्र लोकतन्त्र अर्थ के गर्दैन, मानव अधिकार, वाक स्वतन्त्रताका कुराहरू, दलहरू खुल्ने, फरक विचारहरू राख्न पाउने स्वतन्त्रताहरू छन्, तिनीहरू रहन्छन् कि रहँदैनन् भन्ने एउटा छुट्टै बहसको विषय चाहिँ हो, यो बौद्धिक बहसको विषय हो। गठबन्धन हुनु, दलहरूको बिचमा एकता हुनु नराम्रो चाहिँ होइन। त्यसैले आशंका जन्मेको छ, जुन एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने वाम एकताबाट अहिले सहकार्य, चुनावी तालमेल, त्यो चुनावी तालमेल पछि बलियो कम्युनिस्ट शासनका लागि कम्युनिस्ट पार्टी भन्ने जुन किसिमको छ, त्यसले पक्कै पनि प्रजातान्त्रिक लोकतान्त्रिक शक्तिहरूलाई झस्काएको या शङ्काको दृष्टिकोणले हेर्नुपर्ने वातावरण सिर्जना गरेको छ।
उहाँहरूले त्यो गठबन्धन बनाइसकेपछि यहाँहरूले पनि गठबन्धन बनाउन लाग्नुभयो। यदि त्यो गठबन्धन बन्दैन थियो भने यो गठबन्धन पनि बन्दैन थियो होला, होइन?
पक्कै पनि जसरी एउटा गठबन्धनको सुरुवात भयो, त्योबाट नै निर्माण भएको यो गठबन्धनको अघि तपाईँले भने जस्तै आकार अझै जुन रूपले देखिनुपर्ने त्यो देखिन नसकेको अवस्थामा यो गठबन्धन बाध्यताको एउटा उपज हो।
उपज हो, बाध्यतावश बनेको यो गठबन्धन एक खालको आकार नै लिइसकेको छैन। विशेषतः यसमा यही सिट बाँडफाँडको विषय नै नमिलिरह हो या के छ अरू भित्री?
होइन, पक्कै पनि हेर्नुहोस्, हामी लोकतान्त्रिक गठबन्धनमा गइरहँदा हाम्रो एउटै दृष्टिकोण छ, चुनाव प्रदेश र सङ्घीय चुनावको जुन छ त्यो चुनावको सुनिश्चितताका लागि हामी यो गठबन्धनमा गएका छौँ। तालमेलको कुरामा त अब दलहरू बसेर आन्तरिक होमवर्कहरू भइरहेको अवस्थामा यसले आकार नलिने भन्ने होइन, आन्तरिक रूपमा छलफल भएको छ, आकार लिन्छ नै। यसको जुन गठबन्धनको बाध्यता छ, यो लोकतन्त्रवादीहरूको गठबन्धनको जुन बाध्यता छ, त्यसको मूर्त रूप लिनलाई त्यति अब समय कुर्नुपर्छ जस्तो लाग्दैन।
किन ढिलाइ भइरहेछ? जे देखिनु पर्थ्यो यति बेलासम्म त्यो देख्न पाइएको छैन।
होइन, ढिलाइ त अब जसरी सहकार्यमा पनि विभिन्न दलहरू, यसमा त फेरि एउटै पार्टी बन्नका लागि होइन नि त, होइन, चुनावी गठबन्धनका लागि जाने, र लोकतन्त्रका लागि एउटा सङ्गठित भएर अगाडि बढ्ने भन्ने मात्र हो। सबै लोकतान्त्रिक पार्टीहरूको बिचमा आफआफ्नो सहअस्तित्वहरूको त खोजी हुन्छ। त्यो सहअस्तित्वको खोजीमा ढिलै गरे पनि सबल र सशक्त किसिमको तालमेल होस् भन्नका लागि यो अलि ढिलाइ भएको परिणामले राम्रो रिजल्ट ल्याउनका लागि यो ढिलाइ त्यति नकारात्मक रूपले हेरिराख्नुपर्छ जस्तो लाग्दैन।
जसरी वाम पार्टीहरू मिलेर एउटै पार्टी बनाउने त्यो अभियानमा लागेका छन्, लोकतान्त्रिक दलहरूले चाहिँ त्यो एउटै पार्टीको कल्पना गरेको छ कि छैन यति बेला?
एउटै पार्टीको कल्पना चाहिँ गरेको छैन। हेर्नुहोस्, लोकतन्त्रमा किनभने जनताहरूले चोइस होइन, दलहरू खोल्न पाउने जुन व्यवस्था छ, फरक विचार राख्न पाउने व्यवस्था छ। तपाईँलाई थाहा छ अहिलेको संविधानमा भएका विशेषताहरूमा पनि केही मूलभूत विशेषताहरूसँग राष्ट्रिय प्रजातन्त्र पार्टी असहमत छ होइन। तर असहमत भए पनि फरक विचार र दल राख्न पाउने यो संविधानले दिएको व्यवस्था अनुरूप हामी अहिले जनताको माझमा तपाईँकै टेलिभिजनमा मैले विचार दिइरहेको अवस्था छ। दलहरू धेरै दलहरू हुनु त्यति राम्रो होइन, तर पनि जनताले दलीय चोइस लिन पाउने बहुदलीय व्यवस्था लोकतन्त्रमा त्यो जनताको अधिकार जुन छ त्यो अधिकार का लागि पनि हामी त्यो दुईटा दलको मात्रै परिकल्पना गरिरहेका छैनौँ।
अब अघि म जुन सिटको कुरा गरिरहेको थिएँ होइन, जस्तो सञ्चार माध्यमहरूमा आइरहेछन्, लोकतान्त्रिक गठबन्धनमा सहभागी दलहरूले आफ्नो जुन सिट सङ्ख्याको दाबी गरिरहेछन् भनेर यहाँहरूले चाहिँ कति दाबी गर्नुभएको छ, के छ
हजुर, होइन, अब केही दिनमा नै सबै कुराहरू बाहिर आइहाल्छ। अब दाबी गर्ने कुरामा त हेर्नुहोस्, पक्कै पनि सबैले आफ्नो दाबी राम्रै किसिमले गर्छौँ नि।
के छ यहाँहरूको चाहिँ कति गर्नुभएको छ?
हामीले दाबी त सङ्घ र प्रदेशको दुइटैमा छलफल बढिरहेको छ। अब एक दुई दिनमै त्यो बाहिर आउला।
यहाँहरूले जति भन्नुभएको छ त्यति नै त पक्कै नहोला होइन, जुन सञ्चार माध्यममा जसरी आएछ अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, यो पक्कै पनि यो गठबन्धन, लोकतान्त्रिक गठबन्धनलाई बलियो बनाउनका लागि हामीले दाबी गरिरहँदा पनि सहकार्य गरेर जाने हो। जसरी बलियो रहन्छ यो गठबन्धन, त्यो ढङ्गमा हामी सकारात्मक किसिमले सहकार्य गर्छौँ, निर्णय गर्छौँ।
अब यो लोकतान्त्रिक गठबन्धनको जुन त्यो अवधारणा होइन, साझा कार्यक्रम, त्यो नै आउन सकिरहेको छैन। अब यहाँहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टी जसले हिन्दू राष्ट्र होइन यो मुद्दालाई राम्रोसँग नै बोकिरहेछ निकै पहिलेदेखि नै, अब जस्तो यी विषयहरू यी सिद्धान्तहरूमा चाहिँ के हुन्छ लोकतान्त्रिक गठबन्धन बीच?
हो, एकदम हो। पक्कै पनि हेर्नुहोस्, हामीले हिन्दू राष्ट्रका विषयमा संविधान संस्था बोकेको पार्टी, विचार बोकेको पार्टी भनेर, अलग पहिचानको पार्टी भनेर प्रष्ट रूपमा जनतालाई पनि थाहा छ, दलहरूलाई पनि थाहा छ। यो गठबन्धनमा यो विषय भन्दा पनि अहिलेको जुन राजनीतिक परिदृश्य देखिरहेका छौँ, यो परिदृश्यलाई अब आङ्कलन गरेर लोकतन्त्रवादी शक्तिहरू को बिचमा सहकार्य गरेर एउटा सबल लोकतान्त्रिक शक्तिहरूको जुन सहकार्य छ, त्यो सहकार्यबाट परिणाममुखी सहकार्यमा गइरहँदा हामीले आफ्ना विचार, जस्तै मधेसवादी दलहरू हुनुहोला होइन, योमा अन्य दलहरू हुनुहुन्छ, हामी नै छौँ, आफ्ना आफ्ना विचारहरू राखेर सिद्धान्तहरू बोकेर जनताका माझमा जाने हो। यो चुनावका लागि र प्रजातन्त्र लोकतन्त्रका लागि मात्र हामीले सहकार्य गरेको अवस्था हो।
यहाँहरूको एजेन्डा फरक फरक नै हुन्छ। जस्तो यहाँहरू जुन हिन्दू राष्ट्रको जुन एजेन्डा हो त्यो एजेन्डा यहाँहरूले मात्रै लिएर जानुहुन्छ, अरू दलहरू जसका आफ्ना एजेन्डाहरू छन् फरक फरक एजेन्डाका साथ
हो, होइन, पक्कै पनि हामीले यो सहकार्य गरिरहँदा दलहरू होइन, हो एकदम त्यो के अरे कम्युनिस्ट पार्टी निर्माण गर्ने भन्ने जुन घोषणा गरेको छ त्यो खालको यो सहकार्य होइन, होइन।
सामान्य तालमेल मात्रै हो, यसरी मात्रै बुझ्दा हुन्छ, एजेन्डा फरक फरक नै छन्।
जस्तै हामीले आफ्ना विचार, हिन्दू राष्ट्रको विचार राखिरहँदा छलफलको क्रममा आफ्ना विचार राख्छौँ नि, त्यो टेबलमा आन्तरिक छलफलमा आफ्ना विचार त राख्छौँ त्यहाँ, होइन।
त्यहाँ पनि राख्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विचार, त्यहाँ पनि राख्छ, छलफल हुने क्रममा लोकतान्त्रिक गठबन्धनमा राख्छ, जनताको माझमा पनि राख्छ होइन। यो चुनावी तालमेल हो, लोकतन्त्रलाई बलियो बनाउने मात्र तालमेल हो यो।
जस्तो यहाँहरूले भर्खरै सरकारलाई समर्थन गर्ने निर्णय गर्नुभएको छ, कहिले फिर्ता लिनुहुन्छ कहिले समर्थन गर्नुहुन्छ, एक खालको अडान चाहिँ राप्रपामा देखिएन होइन?
होइन, राप्रपा यस्तो पार्टी हो जो पार्टी एउटा फरक पहिचान बोकेकै छ, हेर्नुहोस् होइन।
जता जे गर्दा फाइदा हुन्छ त्यही गर्छ।
होइन, हामी फाइदा भन्दा पनि अहिलेसम्म हेर्नुहोस् राष्ट्रिय मुद्दाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले र त्यो बेलाको तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि आफ्ना निर्णय लगेको छ। जनतामा चाहिँ प्रश्न छ, हामीले अरू दलको जस्तो सरकारमा गइहाल्नका लागि, मन्त्री लिइहाल्नका लागि समर्थन गरेका छैनौँ अहिलेसम्म। जुन संविधान बन्यो, संविधान बनिसकेपछि जुन सरकार निर्माण हुने क्रम थियो त्यो बेला राष्ट्रिय राजनीति तपाईँलाई थाहा छ, मैले धेरै भन्नु पर्दैन होइन। त्यो बेला पनि विशेष परिस्थिति भएको थियो। त्यो विशेष परिस्थितिमा राष्ट्रियतालाई बलियो बनाउनका लागि राप्रपा त्यहाँ पार्टी समावेश भएको थियो। त्यसपछिका सरकारहरू तपाईँले हेर्नुहुन्छ भने हाम्रो पार्टी मिलन भइसकेपछि एउटा बाध्यात्मक सहभागिता थियो, किनभने त्यो प्राविधिक सहभागिता थियो। पहिला राप्रपाले सहभागी भइसकेको सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सहभागी नभएको अवस्थामा हामी एकता भइसकेपछि एउटा बसिराख्ने एउटा बाहिर जाने हुँदैन, एउटै पार्टी हो नि त, कि बाहिर आउनु पर्यो कि जानु पर्यो। प्राविधिक रूपमा जानै उचित भएको हुनाले त्यो प्राविधिक रूपमा गएको। र त्यो बेला हामीले छोड्यौँ सरकार, जसरी प्रधान न्यायाधीशको महाभियोगको प्रस्तावको विषयमा अनुचित हो यो कार्य, ठिक होइन भनेर हामीले नैतिकताको आधारमा सरकार छोडेर बाहिर आएका हौँ। र अहिले पनि परिस्थिति जुन जन्मेको छ यो परिस्थितिमा अघि पनि भने गठबन्धन किन र के का लागि बाध्यात्मक परिस्थितिको जुन उपज हो त्यसका र
पछिल्लो समयमा पनि समर्थन फिर्ता र फेरि समर्थन यस्तो देखियो नि,
पछिल्लो समयमा हो एउटा इस्यु म तपाईँको आउँदैछु, हो पक्कै पनि जुन पछिल्लो समयमा हामीले सरकारलाई समर्थन दियौँ त्यो बेला हामीले प्रश्न भनेका थियौँ मधेसीका मुद्दाहरूलाई राजनीतिक रूपमा सम्बोधन गर्नुपर्छ।
जसरी मैले यो कारण सोधिरहेको छु,
यसलाई चाहिँ जुन ढङ्गले दलहरू गम्भीर भएका छैनन्, गम्भीर हुनु जरुरी छ र सबैलाई स्थानीय तहको यो निर्वाचनमा सहभागी गराउनु पर्दछ, अनि मात्र राष्ट्रियता बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ। जनताका चाहना अनुरूप जुन स्थानीय सरकारहरूबाट आतुर थिए जनताहरू अधिकारहरू एक्सर्साइज गर्नका लागि, लिनका लागि होइन, प्राप्ति गर्नका लागि, त्यसलाई सहज हुन्छ। चुनाव जसरी भए पनि सम्पूर्ण भूभागमा हिमाल पहाड तराईमा गराउनु पर्छ भन्ने मान्यताका साथ हामीले सरकारलाई समर्थन दिएका थियौँ। पछि घटना परिघटना हेर्नुहोस् कस्तो भयो भन्दा जो दलहरू चुनावमा सहभागी हुँदैनौँ, संशोधन प्रस्ताव भए पनि नभए पनि, पास भए पनि नभए पनि सहभागी हुन्छौँ भनेपछि त हाम्रो त आवश्यकता रहेन। अब दलले नै, जो दलले चुनावमा सहभागी हुँदैन संशोधन प्रस्ताव भनिरहँदा त्यो प्रस्ताव भए पनि नभए पनि हामी सहभागी हुन्छौँ भनेपछि त त्यसपछि हामीले यो मुद्दामा ठिक छ भनेर हामीले
उहाँहरूलाई चुनावमा सहभागी गराउनकै लागि हुन्छ नि, उहाँहरू पनि हो चुनावमा सहभागी हुने वातावरण होस् भन्नकै लागि यहाँहरूले समर्थन दिनुभएको थियो, अनि किन फिर्ता आवश्यक पर्थ्यो त त्यति बेला फेरि?
हो होइन, पछि त आवश्यक भएन नि त। जो दलले चुनावमा त्यो संशोधन प्रस्ताव भए पनि नभए पनि हामी सहभागी हुन्छौँ भनेपछि त्यो गणपूरक सङ्ख्याको आवश्यकता रहेन नि त त्यहाँ रह्यो।
अहिलेको समर्थन चाहिँ किन फेरि?
र अहिलेको समर्थन अघि मैले भनिसकेँ, दुईटा चुनावको सुनिश्चितता, चुनाव गराउनका लागि, यो चुनाव हुन्छ भन्नका लागि जाने हो।
तपाईँहरूले समर्थन नगरे पनि त घोषणा भइसकेको चुनाव त हुन्थ्यो होला।
घोषणा भए पनि आशंका जन्मेको छ नि त। एकातिर के अरे कतिखेर के सरकार के हुने हो थाहा छैन, सरकारले के निर्णय लिने हो थाहा छैन भन्ने छ। अर्कोतिर वाम एकताहरूको जुन
सरकारलाई टेको लाउनु भएको अहिले तपाईँहरूले,
पक्कै पनि सरकारले ठिक समयमा घोषणा गरेको चुनाव ठिक समयमा गरोस् भनेर हामी चुनावमा गएका हौँ, के सरकारलाई समर्थन गरेका हौँ।
तपाईँहरू सरकारमा पनि जाने कुरा जुन आइरहेको थियो, के भयो चाहिँ, कहाँ पुग्यो?
सरकारमा जाने भन्ने कुरा हेर्नुहोस्, हाम्रो छलफल भएको छैन, हामीसँग कुनै त्यस्तो प्रस्तावमा छलफल भएको छैन पार्टीभित्र। पक्कै पनि ढोका खुलेको छ, सरकारलाई समर्थन दिइसकेपछि सरकारमा जाने भन्ने कुरा त्यति ठुलो होइन, जाने र नजाने भन्ने कुरा ठुलो होइन। प्रस्तावमा हाम्रो छलफल आएको छैन।
तर ठुलै हो नि, जाने र नजानेकै कुराले पार्टी समेत विभाजन भएको छ यहाँहरूको, होइन?
होइन होइन, हामीले सरकारलाई त्यति होइन,
ठुलो होइन र?
पक्कै पनि सरकारमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई त्यति महत्त्व दिएका छैन। हेर्नुहोस्,
भनेपछि अहिले सरकारमा जाने या नजाने यो विषयमा पार्टीभित्र केही छलफल भएको छैन, प्रस्ताव आएको छ?
छलफल भएको छैन। त्यस्तो प्रस्ताव आयो भने पक्कै पनि अध्यक्षज्यूलाई हामीले अधिकार दिएका छौँ, उहाँले छलफल गर्नुहोला, फेरि पार्टीमा छलफल होला, त्यसपछि भनौँला। अहिले त्यस्तो कुनै किसिमको छलफल भएको अवस्था छैन।
अर्को जस्तो यहाँहरूकै पार्टीकै विषयमा कुराकानी गर्दा यहाँहरूको पार्टी त कमजोर भइरहेछ नि पछिल्लो समयमा, राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो, पार्टी कतिजनाले छोडेर पनि जानुभयो।
हजुर, सिट, हजुर, होइन, म पार्टी कमजोरै भएको छ भन्ने कुरामा स्वीकार्दिनँ। जसरी बलियो हुनुपर्ने हो, पार्टी बलियो हुन सकेको छैन। हाम्रो पार्टीको पृष्ठभूमि हेर्नुहुन्छ भने 47देखि स्थापित भएको पार्टी विभिन्न चरणमा टुटफुटका कारणले गर्दा कमजोर हुँदै गइरहेको, त्यसपछि जुन माओवादीको सशस्त्र जनयुद्ध थियो त्यो बेला पनि छिन्न भिन्न भएको र 63-64को आन्दोलनपछि स्थापित भएको पार्टी हो यो। हामी जिरोबाट सुरुवात गरेका थियौँ, तपाईँहरूलाई पनि थाहा छ होला, पत्रकार साथीहरूलाई अझै विशेष रूपमा थाहा छ। हामी जिरोबाट सुरु, हाम्रो धरातल जिरो थियो होइन, सङ्गठन पनि जिरो थियो। हामीसँग वास्तवमा औँलामा गर्ने मान्छेहरू हुनुहुन्थ्यो हामीले पार्टी सुरुवात गर्ने बेला। त्यो अवस्थाबाट सुरुवात गरेर अहिले देशभरि सङ्गठन निर्माण भएको छ। हामीसँग विभिन्न भातृ सङ्गठनहरू छन्। हामीले चुनाव फेस गरेर कति ठाउँमा जितिसकेका छौँ। सङ्गठन कमजोर भएको, पार्टी कमजोर भएको होइन।
तपाईँ अहिले राष्ट्रिय प्रजातन्त्र तात्कालीन अवस्थाको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कुरा गरिरहनु भएको छ होइन?
नेताहरू एकछिन तपाईँ होइन, हो
म अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गरिरहेको छु।
होइन, म आइरहेको छु त्यो पृष्ठभूमि मैले त्यसैले त 47 साललाई जोडेँ नि त। मैले 47 सालको र 63 र 64को जोडिरहेको छु। त्यसपछि जसरी पार्टी मिलन के अरे एकता भयो, पार्टीमा एकता भएपछि एकदम देश विदेशमा चर्चा भयो, एउटा बलियो राष्ट्रवादी पार्टी निर्माण हुने भयो, बलियो प्रजातान्त्रिक पार्टी, वैकल्पिक प्रजातन्त्र पार्टी निर्माण हुने भयो भनेर कति जनताहरू खुसी भइरहेको अवस्थामा केही मलाई लाग्छ सैद्धान्तिक कुरा होइन। हेर्नुहोस्, नितान्त व्यक्तिगत चाहना र स्वार्थका कारणले पार्टी फुटेको छ र जाने साथीहरू, जस्तै अहिले पार्टीबाट केही साथीहरू जानुभयो, पार्टीमा त किन लागिन्छ, विचारको लागि लाग्ने होइन। हिजो अहिले माओवादी यति ठुलो भयो भनेर हेरिरहँदा, त्यो माओवादी पार्टी या एमाले यति ठुलो भयो हेरिरहँदा, काङ्ग्रेस यति ठुलो भयो भनेर हामीले हेरिरहँदा, त्यो ठुलो भइरहँदा यति लामो इतिहास छ उहाँहरूको, नेताहरूको र स्वयं पार्टीको, त्यहाँ बस्ने कार्यकर्ताहरूको नि आफ्नो इतिहासहरू छ। हेर्नुहोस्, अहिले साँच्चै भन्नुहुन्छ भने सबैभन्दा बुढो पार्टी भनेको नेपाली काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि माओवादी। आफ्ना इतिहासहरू हेरिरहँदा कति दुःख पीडा सङ्घर्ष गरेर आज त्यो ठाउँमा आउनुभएको छ। हामी कहाँ नेताहरू आउने नेताहरू कति सङ्घर्ष गर्नुभयो र उहाँहरू आज छोडेर गइरहँदा उहाँहरूले के साँच्चै पार्टी निर्माण गर्ने क्रममा यो विचारका लागि कति लड्नुभयो, कति भिड्नुभयो, के गर्नुभयो, त्यो प्रश्न त उहाँहरूलाई पक्कै पनि आफैले आफैलाई पनि सोध्नुहुन्छ होला। त्यसैले म पार्टी पक्कै पनि जानुहुन्थेन, दुःखद कुरा हो होइन, तर पनि पार्टी कमजोर भएको कुरा चाहिँ त्यो चाहिँ म स्वीकार्दिनँ।
कम्युनिस्ट पार्टीहरू एक हुँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी जो प्रजातान्त्रिक पार्टी फुटिरहेछ होइन, यहाँले स्वीकारे पनि नस्वीकारे पनि अहिले टेलिभिजनमा आम दर्शकका अघि कमजोर नभएको भनेर भने पनि भित्र पार्टी कमजोर भयो भन्ने कुरा कता कता पक्कै लागिरहेछ यहाँलाई।
हो हो
अब जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टी, मैले अघि भने कम्युनिस्ट पार्टीहरू एक हुँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि एक बनाउनका लागि केही पहलहरू केही भइरहेछन्, केही सोच्नु भएको छ?
होइन, होइन, त्यस्तो पहल भएको छैन। अब असम्भव भन्ने राजनीतिमा के हुँदैन होइन, अहिलेसम्म त्यस्तो कुराहरू केही कुरा पनि पहल भएको अवस्था छैन।
या अहिले जसको नेतृत्वमा गठबन्धन बनेको छ, लोकतान्त्रिक गठबन्धन, उहीसँगको एकताको बारेमा पो केही सोच्नु भएको छ कि?
होइन, यो कुनै किसिमको पार्टीलाई एउटै बनाउने एकता चाहिँ होइन यो।
जति पनि नेपालमा जति पनि गठबन्धनहरू बन्छन्, चाहे सरकार बनाउँदाखेरि बन्ने गठबन्धन हुन्, चाहे सरकार भत्काउँदाखेरि बन्ने गठबन्धन हुन्, चाहे अहिले बनेका जस्ता गठबन्धनहरू हुन्, यी सबै गठबन्धनमा विदेशीहरूको चलखेल होइन, कता कता कसैको आशीर्वादका कुराहरू पनि आउँछन्। अहिले चाहिँ यो जुन गठबन्धन, यसमा कताको के छ?
होइन, त्यस्तो गठबन्धन हेर्नुहोस्, म एउटा पोलिटिकल पार्टीको होइन अब जिम्मेवारी व्यक्ति भएको नाताले यो राजनीतिक नेपालको राजनीतिकमा जुन किसिमको वैदेशिक चलखेलहरू छ त्यो दुर्भाग्य हो होइन।
छन चाहिँ छ, अहिलेको गठबन्धन निर्माणका क्रममा पनि भएको छ।
छ, पक्कै पनि चलखेलहरू छ, पक्कै नै देखिए नदेखिए अब सिनमै त आएको अवस्था छैन, तपाईँ हामीलाई प्रश्न थाहा छ होइन। अहिलेको गठबन्धन भन्नाले जुन किसिमको राजनीतिक घटनाक्रम विकास भएको छ पक्कै पनि वैदेशिक चलखेल छ। यो दुर्भाग्य हो। हामी यो देशमा राजनीति गर्ने, नेतृत्व गर्ने नेताजीहरू, राजनीतिक दलहरूले गम्भीर रूपले सोच्नु पर्दछ। हामी आजसम्म हेर्नुहोस् कसैको पराधीनमा छैनौँ। हामी आफ्नो निर्णय आफै गर्न सक्ने वातावरण कसरी बन्छ त्यतातिर हामी लाग्नु पर्दछ। जबसम्म हामी आफूलाई स्वावलम्बी स्वभाव चरित्र निर्माण गर्न सक्दैनौँ, देशमा जति ठुला कुरा भए पनि स्थिरता र नेपाली जनताले दुःख सुख पाउने अवस्था सिर्जना हुन सक्दैन। कति दिन कति दिन अरूले दिएको कुराहरूले देश चलाउने निर्माण गर्नु पर्यो, विवेक प्रयोग गर्नु पर्यो, आफ्ना हात खुट्टा श्रमहरूले यो देश बनाउने अभियानमा जुट्नुपर्छ। आफ्नो ब्रेन जे छ यो देश अनुकूल, भूभाग अनुकूल, जनता अनुकूल, यहाँको धर्म संस्कृति अनुकूल देशलाई बलियो अर्थतन्त्र भएको स्वतन्त्र स्वाभिमान नेपाली भएका इतिहासदेखि हाम्रो जुन किसिमको पहिचान छ त्यो पहिचानलाई, विरासतमा आएको पहिचानलाई अझै बलियो बनाउँदै हरेक हिमाल पहाड तराईका जनताहरूका चाहना अनुरूप उनीहरूले संवैधानिक रूपमा दिएका अधिकारहरूलाई सहज रूपले प्रयोग गर्न सक्ने वातावरण, कमसेकम म नेपाली हुँ भन्ने कुराहरू गौरव गर्न सक्ने वातावरण सिर्जना गर्ने बेला भएको छ। अब यो परिचालित भएर दल चलाउने या नेता भन्ने सोचहरूको न्यूनीकरण गरेर अन्त्य गर्नु जरुरी छ।
अहिलेका गठबन्धन भनौँ या पार्टीहरू स्वचालित भन्दा पनि कहीँ कतैबाट सञ्चालित छन्, यहाँले त्यसो भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, मैले त्यो भनिराख्नु पर्दैन, यो टेलिभिजनबाट धेरै कुराहरू, धेरै तपाईँहरूको विचारहरू सम्प्रेषण भइरहँदा र घटनाक्रमहरू देखिरहँदा नेपाली जनताले प्रष्ट रूपमा थाहा पाइसकेको अवस्था छ। मैले भनिराख्नु चाहिँ पर्दैन।
अनि तपाईँहरूलाई चाहिँ कसले चलाएको छ त त्यसो भए?
हेर्नुहोस्, हामीलाई कसैले चलाएको छैन। यस्तो पार्टी हो जुन पार्टी होइन, जुन पार्टी दाबीका साथ भन्छु म, कुनै वैदेशिक सहयोग बिना नेपाली जनताको परिश्रम, नेपाली जनताको आफूले आफ्ना परिवारलाई पुग्ने केही खर्चलाई कटौती गरेर सञ्चालन गरेको पार्टी मध्येमा म अरूलाई आक्षेप लगाएको छैन, पार्टी मध्येमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हो।
अरूलाई चलाएछन्, तपाईँहरूलाई छैन। अघि नै भन्दै हुनुहुन्थ्यो जुन चलखेलको कुरा गरिरहनु भएको थियो।
होइन, मैले भने नि सब चलखेल त छ नि, पक्कै पनि मैले भने नि चलखेल छ, यो चलखेल को निरन्तरतालाई अन्त्य गर्नुपर्छ भन्ने मैले भनेको छु।
अब यो गठबन्धनकै विषयमा कुराकानी गरौँ। हुन त धेरै थोर कुराकानी भइसकेको छ। यो अहिले जुन लोकतान्त्रिक गठबन्धन बनेको छ र एउटा ठोस आकार लिने यो क्रममा छ, यसका चुनौती चाहिँ के के देख्नु भएको छ?
पक्कै पनि चुनौती हेर्नुहोस्, अब एकातिर वाम एकतासँगै एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने भन्ने जुन सोच छ त्यो एउटा चुनौती हो लोकतान्त्रिक गठबन्धनलाई, होइन? त्यो चुनौतीसँगै आगामी आउने निर्वाचनलाई ठिक ढङ्गबाट सम्पन्न गर्ने त्यो चुनौती हो अहिलेको गठबन्धनको।
यो गठबन्धनले त्यो गठबन्धनलाई हुन्छ नि, अब जस्तो चुनावी तालमेल जे भइरहेछ यो त जित्ने र हार्नेकै कुरा हो। यो गठबन्धन चाहिँ त्यो गठबन्धनभन्दा अझ शक्तिशाली, जनतामाझ एकदम जनताको मनमा पस्न सक्ने, बस्न सक्ने बन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ तपाईँ, र आधार के छन् त्यसका?
होइन, अहिलेसम्म जति पनि राजनीतिक घटनाक्रमहरू यो देशमा घटेका छन्, जनता जहिले पनि लोकतन्त्रको पक्षमा छन्, त्यही नै आधार हो। जनता प्रजातन्त्रको पक्षमा छन्, त्यही नै आधार हो बलियो यो गठबन्धन हुन्छ भन्ने।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई, सम्पूर्ण टेलिभिजनका टेक्निकल साथीहरूलाई, टेलिभिजन हेरिरहनुभएका दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक कुन्ती शाहीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।